नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आजदेखि सानिमा लार्ज क्याप फन्ड, यो चाहिँ एउटा म्युचुअल फन्ड हो र यसको आइपिओ आजदेखि खुलेको छ। तपाईहरुले मेरो सेयरमा हेर्नुभयो होला। अब तपाईहरुलाई यदि म्युचुअल फन्डको बारेमा थाहा छ भने ठिकै छ, थाहा छैन भने कस्तो खाले आइपिओ हो भनेर तपाईहरुलाई कन्फ्युजन होला। सो आज यो भिडियोमा मैले क्लियर गर्नेछु म्युचुअल फन्ड भनेको के हो, कति प्रकारको म्युचुअल फन्ड हुन्छ र यसको आइपिओ एप्लाई गर्ने कि नगर्ने, गर्यो भने कतिसम्म रिटर्न दिन सक्छ र यो सानिमा लार्ज क्याप चाहिँ कुन टाइपको म्युचुअल फन्ड हो, यसमा लगानी गर्दा ठिक रहला नरहला, यो कुराहरू आज यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। सो पहिला हामी बुझौँ यो म्युचुअल फन्ड भनेको के हो र यो कसरी काम गर्छ। हामी सेयर बजारमा डाइरेक्ट लगानी गर्छौँ, हामी डाइरेक्ट कम्पनीको सेयरहरू खरिद गर्छौँ, जुन कम्पनीको मन लाग्यो त्यो कम्पनीको हामी सेयरहरू खरिद गर्छौँ र हामीसँग यदि नलेज छ, राम्रो फन्डामेन्टल टेक्निकल एनालाइसिसको नलेज छ भने हामी डिरेक्टली बाई गर्दा पनि सेफ रहन्छ, it's okay. तर यदि हामीसँग नलेज इनफ छैन, फन्डामेन्टल एनालाइसिसको केही नलेज छैन, टेक्निकल एनालाइसिसको छैन भने हामीलाई लगानी गर्न अलिकति रिस्की हुन्छ। त्यस केसमा यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, अलिकति सेयर बजारको बारेमा राम्रो ज्ञान छैन भने म्युचुअल फन्ड अलिकति सेफ हुन्छ, त्यसमा लगानी गर्दा राम्रो रहन्छ र त्यसले पनि ठिकै रिटर्न दिइरहेको हुन्छ, त्यति धेरै त सेयर मार्केट जस्तो रिटर्न दिँदैन। अब म्युचुअल फन्डको लगानी पनि यस्तै सेयर मार्केट, बोन्ड, डिबेन्चर र फिक्स्ड डिपोजिटमा जाने। अब यो कसरी काम गर्छ त, यहाँ मैले एउटा डायग्राम बनाएको छु, यो हेर्नुहोस्। अब सेयर बजारमा त इन्भेस्टरले डाइरेक्टली स्टक बाई गर्यो अथवा एफडीमा हाल्यो अथवा डिबेन्चर बाई गर्यो, बन्ड बाई गर्यो, यसरी गर्न सक्छ। तर यो म्युचुअल फन्ड भनेको के हो भन्दाखेरि यदि इन्भेस्टरहरूलाई नलेज छैन भने इन्भेस्टरले आफ्नो पैसा चाहिँ म्युचुअल फन्डलाई दिन्छन्। म्युचुअल फन्डले कलेक्ट गर्छ इन्भेस्टरहरूबाट पैसा र म्युचुअल फन्डमा केही स्पेसलिस्टहरू हुन्छन्, तिनीहरूसँग फाइनेन्सको बारेमा एकदमै धेरै राम्रो नलेज हुन्छ र उहाँहरूले हाम्रो पैसालाई एकदमै धेरै राम्रो एनालाइसिस गरेर स्टकको बारेमा, डिबेन्चर, बोन्ड कता कता इन्भेस्ट गर्ने भनेर राम्रो एनालाइसिस गरेर बुझेर त्यो त्यो क्षेत्रमा उहाँहरूले हाम्रो पैसा लगाइदिनुहुन्छ। फिक्स्ड डिपोजिटमा, स्टकमा, डिबेन्चरमा, बोन्डमा यसरी यसरी पैसा डिभाइड गरेर लगाइदिनुहुन्छ र त्योबाट जुन रिटर्न आउँछ त्यो रिटर्नबाट म्युचुअल फन्डले आफ्नो सर्भिस चार्जेस राख्छ र त्यसपछि सर्भिस चार्ज सेलरी भनौँ न त्यो कट अफ गरेर अनि बचेको पैसा चाहिँ एज अ डिभिडेन्ड प्रफिट चाहिँ इन्भेस्टरहरूलाई रिटर्न डिस्ट्रिब्युट गरिदिन्छ। यसरी म्युचुअल फन्ड काम गर्छ। अब नर्मली सेयर बजारमा हाम्रो पैसा डाइरेक्टली स्टकमा जाने भयो, हामी अब नोबेलको बाई गरौँ, एचडिएलको बाई गरौँ, जुनको राम्रो लाग्यो बाई गर्न सक्छौँ। तर यसमा के हुन्छ भन्दाखेरि हामीले आफ्नो पैसा एउटा फाइनेन्सियल एडभाइजरको हातमा दिन्छौँ, एउटा फाइनेन्सियल स्पेसलिस्टको हातमा दिन्छौँ, जुन एउटा म्युचुअल फन्ड भन्न सक्छौँ र त्यसले हाम्रो पैसा विभिन्न क्षेत्रमा लगाइदिन्छ। त्यसले केही सेयर मार्केटमा पनि लगाउँछ, डिबेन्चर बन्डमा पनि, र योबाट रिटर्न आएको चाहिँ आफ्नो सर्भिस चार्ज काटेर इन्भेस्टरहरूलाई फेरि बाँडफाँड गरिदिन्छ। अब बुझ्नुभयो होला यो कन्सेप्ट चाहिँ एकदमै सिम्पल ल्याङ्ग्वेजमा मैले भनिदिएँ। म्युचुअल फन्ड भनेको यसरी काम गर्छ। अब म्युचुअल फन्डमा किन लगानी गर्ने त? अब तपाईँसँग नलेज छ भने तपाईँ डिरेक्टली लगानी गर्दा हुन्छ सेयर बजारमा, तपाईँले राम्रो रिटर्न पाउनुहुन्छ। म्युचुअल फन्डभन्दा त अभियसली राम्रो रिटर्न पाउनुहुन्छ, तर रिस्क पनि त्यस्तै हुन्छ। यदि धेरै नलेज छैन, तपाईँ आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्न चाहनुहुन्छ, अलिकति सेफ बस्न चाहनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र अब म्युचुअल फन्डमा हाम्रो लगानी कसरी डाइभर्सिफाई हुन्छ भन्दाखेरि हामीले अब कुनै कम्पनीको सेयर 4000 रुपियाँ एक किताको रहेछ भने हामी डिरेक्टली हामीसँग 1000 मात्र छ भने त्यो कम्पनीको सेयर बाई गर्न सक्दैनौँ। त्यसलाई के गर्छ म्युचुअल फन्डले, त्यो एउटा सेयर मानौँ खरिद गर्यो त्यसले 4000मा, अनि चारवटा इन्भेस्टरबाट एक एक हजार लिएर त्यो म्युचुअल फन्ड त्यो चाहिँ सेयर हामीलाई सानो सानो पार्टमा डिभाइड गरेर दियो। यसरी हाम्रो पैसा चाहिँ सानो लगानी पनि धेरै सेयर स्टकहरूमा पुग्न सक्छ। यिनीहरूले कुनै हाइड्रो पावरमा पनि लगानी गर्छन्, ब्याङ्किङ सेक्टरमा नि त्यस्तै सेक्टरहरू सबै डाइभर्सिफाई गरेर लगानी गर्छन्। यसरी हाम्रो लगानी पनि डाइभर्सिफाई हुन्छ। इन्डाइरेक्टली पुग्ने भनेको स्टक मार्केटमै हो, डिबेन्चर, बन्ड, फिक्स्ड डिपोजिटमै हो, तर डिरेक्टली चाहिँ हामीले चाहिँ लगानी गर्दैनौँ, म्युचुअल फन्डले लगानी गर्छ। यति हो। अब योबाट रिटर्न पनि कतिको आउँछ त्यो पनि मैले देखाउँछु यो भिडियोमा। अब पहिला त्योभन्दा पहिला हामी टाइप्स अफ म्युचुअल फन्ड बुझौँ।
टाइप्स अफ म्युचुअल फन्डमा दुईटा म्युचुअल फन्ड हुँदो रहेछ, ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड। नेपालमा प्राय आउने भनेको क्लोज इन्डेड म्युचुअल फन्ड हो। ओपन इन्डेड म्युचुअल फन्ड पनि छ तर अलिकति थोरै छ। ओपन इन्डेड म्युचुअल फन्डमा के हुन्छ भन्दाखेरि यो ओपन इन्डेड म्युचुअल फन्डमा हामी यसको बाई गर्नको लागि त्यहाँ कुनै तोकेको ठाउँमा अफिसमै जानुपर्ने हुन्छ र बाई सेल त्यहाँ गएर नै गर्नुपर्ने हुन्छ। जति बेला मन लाग्छ त्यो ओपन इन्डेड म्युचुअल फन्डले आफ्नो सेयर चाहिँ रिटर्न पनि लिन सक्छ, रिडिम गर्न सक्छ। र ओपन इन्डेड म्युचुअल फन्डको फिक्स मेच्युरिटी डेट चाहिँ हुँदैन, फिक्स मेच्युरिटी डेट हुँदैन। र क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ फिक्स मेच्युरिटी डेट हुन्छ, 5 year, 10 year, 7 year त्यस्तै फिक्स हुन्छ। र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको आइपिओद्वारा सेल गर्छ, जुन अहिले आएको छ यो सानिमा लार्ज फन्ड, यो चाहिँ यो क्लोज इन्डेड म्युचुअल फन्ड हो, यो आइपिओ मार्फत सेल गर्छ यसले। र यसको मेच्युरिटी पिरियड पनि हुन्छ यसको 5, 10, 7 इयर। र यो सानिमा लार्ज फन्डको पनि 7 इयर मेच्युरिटी पिरियड रहेको छ। र यो ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड stock एक्सचेन्जमा list हुँदैन, त्यस कारणले हामी यो नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमबाट यसलाई बाई सेल गर्न सक्दैनौँ। तर क्लोज इन्डेड फन्ड चाहिँ स्टक एक्सचेन्जमा लिस्ट हुन्छ, त्यस कारणले यसको कारोबार पनि हुन्छ दोस्रो बजारमा र हामी दोस्रो बजारबाट यसको बाई सेल पनि गर्न सक्छौँ। र यो अहिले सानिमा लार्ज क्याप आएको छ, आइपिओ आजदेखि खुलेको छ, यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो र यो हामी दोस्रो बजारमा नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमबाट बाई सेल पनि गर्न सक्छौँ। यो कुरा तपाईँ बुझ्नुहोस्। र प्राइस निर्धारणको पनि अलिकति सेपरेट हुन्छ। ओपन इन्डेड म्युचुअल फन्डमा एउटा नेट एसेट भ्यालु भन्ने नेपको आधारमा यो प्राइस निर्धारण हुन्छ। यो बुझ्नु छ भने मैले अलरेडी पहिला म्युचुअल फन्डको भिडियो बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ, त्यसमा डिटेलमा जानकारी दिएको छु। र क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ सेम यो नेप्से दोस्रो बजारमा गइसकेपछि सप्लाई र डिमान्डको आधारमा यसको प्राइस चाहिँ निर्धारण हुन्छ। यही फरक हो यो दुईटामा। र ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ अलिकति कम छ, क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ अलिकति धेरै छ नेपालमा। ओपन भनेको अफिस पुग्नुपर्ने, बाई गर्नको लागि तोकेको ठाउँमा पुग्नुपर्ने, र यो क्लोज इन्डेड चाहिँ हामी मेरो सेयरबाट आइपिओ जस्तै एप्लाई गर्न सक्छौँ र सेयर जस्तै हामी दोस्रो बजारमा बाई सेल गर्न सक्छौँ। यसरी बुझ्न सक्नुहुन्छ। र यो अहिले आएको आइपिओ चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। अब चाहिँ यसको डिभिडेन्डको कुरा गरौँ, कतिसम्म हामीले रिटर्न पाउन सक्छौँ त म्युचुअल फन्डमा। यदि तपाईँसँग इनफ नलेज छ फन्डामेन्टल टेक्निकल एनालाइसिसको सेयर बजार भने तपाईँ सेयर बजारमा लगानी गर्नुहोस्, डिरेक्टली लगानी गर्नुहोस्। अहिले धेरै राम्रो रिटर्न दिइरहेको छ सेयर बजारले पनि र म्युचुअल फन्डले पनि दिनेछ, किनकि म्युचुअल फन्डले पनि इन्डाइरेक्टली त्यसैमा लगानी गर्ने हो र सेयर बजारबाट रिटर्न धेरै आएको बेला म्युचुअल फन्डले पनि अलिकति यो वर्ष त राम्रो दिन सक्छ। तर यदि तपाईँसँग राम्रो नलेज छ भने राम्रो रिटर्नको लागि डाइरेक्ट सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ, अथवा तपाईँ सेफ साइडमा बस्न चाहनुहुन्छ, अलिकति कम रिस्क लिन चाहनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा पनि लगानी गर्न सक्नुहुन्छ। यहाँ तपाईँले डिभिडेन्ड हेर्न सक्नुहुन्छ, यो 76 77 सालको हो नेपालको। यो 10वटा मैले म्युचुअल फन्ड राखेको छु, अरू पनि छ, यति मात्र राखेको छु। यहाँ टोटल डिभिडेन्ड हेर्नुहोस्, यो सिटिजन म्युचुअल फन्डले धेरै दिएको रहेछ 15%, यति दियो भने त धेरै राम्रो। र अरू अरू म्युचुअल फन्डको हेर्नुहोस् 10%, 4%, यति कम पनि दिएको छ, 4% एकदमै कम भयो, 4.25%, 9% दिएको रहेछ नबिल ब्यालेन्स्ड फन्डले, 6%, 12% र 8% र 12%। यस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ डाटा। एभरेजमा हामी हेरौँ भने 9, 10, 11, 11, 10, 10, 11 जस्तै यसले दिइरहेको छ रिटर्न, भनेपछि फिक्स्ड डिपोजिटभन्दा अलिकति बढी दिएको छ यसले। सो तपाईँ सेफ साइडमा बस्न चाहनुहुन्छ र यति रिटर्नले तपाईँलाई पुग्छ भने तपाईँ यसमा लगानी गर्न सक्नुहुन्छ। फिक्स्ड डिपोजिटभन्दा अलिकति बढी दिइरहेको छ र यसले बोनस चाहिँ दिँदैन है। बोनस हेर्नुहोस् यहाँ 0%, यो म्युचुअल फन्डले बोनस चाहिँ दिँदैन, क्यास डिभिडेन्ड मात्र दिन्छ। हामी एफडीबाट भन्दा 1, 2, 3%सम्म बढी हामी एक्सपेक्ट गर्न सक्छौँ म्युचुअल फन्डबाट। यहाँ अब डाटा हेरिसक्नुभयो तपाईँले, अब रिटर्न पनि बुझिसक्नुभयो र कस्तो लगानीकर्ताले, यदि तपाईँ यङ्स्टर हुनुहुन्छ, रिस्क लिने क्यापासिटी छ भने यो म्युचुअल फन्डमा चाहिँ लगानी नगर्नुहोस्, तपाईँ डाइरेक्ट सेयर बजारमा सिकेर सेयर बजारमै लगानी गर्नुहोस्। अहिले सेयर बजारबाट राम्रो रिटर्न छ। र मेच्योर हुनुहुन्छ, तपाईँ आफ्नो भएको पुँजीलाई डाइभर्सिफाई गर्न चाहनुहुन्छ भने केही पैसा म्युचुअल फन्डमा पनि लगाउनुहोस्, सेफ रहन्छ, र केही पैसा सेयर बजारमा पनि हाल्नुहोस् डिरेक्टली। अब चाहिँ अहिले आएको यो सानिमा लार्ज क्यापको कुरा गरौँ। यो म्युचुअल फन्ड हो, यो आजदेखि खोलिसकेको छ 9 माघ 2077 आजदेखि यसको आइपिओ खोलिसकेको छ। मेरो सेयर खोल्नुभयो भने त्यहाँ एप्लाई फर इस्युमा तपाईँले हेर्नुहुन्छ यसको आइपिओ खोलिसकेको। र यसको क्लोज हुने डेट चाहिँ 13 माघ रहेको छ। 13 माघसम्म सबै सेयर युनिट सेल भएन भने 26 माघसम्म लेटली यो खुला रहनेछ। र यो प्रमोटेड बाई सानिमा ब्याङ्क रहेको छ र manage by Sanima Capital, Sanima Capital manage गरिरहेको छ। र टोटल सेयर युनिट भनेको 10 करोड आइरहेको छ, 10 करोड सेयर युनिट आइरहेको छ, 10 crore share unit at the rate 10, 10मा मात्र, एउटा सेयर युनिटलाई 10 रुपियाँ मात्र पर्छ। अरू जुन हामी आइपिओ एप्लाई गर्थ्यौँ एउटा सेयर युनिटलाई 100 रुपियाँ पर्थ्यो, त्यसरी 100 रुपियाँ यसमा पर्दैन। यो म्युचुअल फन्डको आइपिओ चाहिँ सस्तो पर्छ, एट the rate 10मै आउँछ। म्युचुअल फन्डको 10मा एउटा सेयर पाउनु बाई गर्न सक्नुहुन्छ, तर यसमा मिनिमम चाहिँ 100 बाई गर्नुपर्ने हुन्छ। 100को 1000 नै भयो, त्यो आइपिओ जस्तै भयो। मिनिमम तपाईँले 1000 इन्भेस्ट गर्नुपर्ने हुन्छ। र टोटल एमाउन्ट 1 अर्बको आइपिओ आइरहेको छ। यसमा केही एराउन्ड 15% चाहिँ फन्ड प्रमोटर सानिमा एन्ड सानिमा क्यापिटलले पनि लिनेछ 15%, र अरू चाहिँ यो जनरल पब्लिकको लागि आइसकेको छ। अहिले एप्लाई गर्न सक्नुहुन्छ तपाईँ। र यो क्लोज इन्डेड म्युचुअल फन्ड हो, अघि मैले भनिसकेँ क्लोज इन्डेड म्युचुअल फन्ड। यो मेरो सेयरमा आइपिओ जस्तै आउँछ, हामी एप्लाई गरेर पाउन सक्छौँ र त्यसपछि दोस्रो बजारमा पनि यसको कारोबार हुन्छ, बाई सेल गर्छौँ। अलिकति यसको प्राइस पनि तलमाथि हुन्छ, 10देखि 10.16, 10.15 अथवा 11सम्म पनि पुग्छ, 12 पनि पुग्छ, हेरेर हुन्छ, तर त्यति धेरै फ्लक्चुएट हुँदैन, अलिकति मात्र हुन्छ यसको प्राइस दोस्रो बजारमा। र तपाईँ यो सेल बाई गर्दाखेरि त्यो इक्यूको ठाउँमा तपाईँ एमएफ सेलेक्ट गरेर टिएमएसबाट बाई सेल गर्न सक्नुहुन्छ तपाईँ। र यसको मेच्युरिटी पिरियड भनेको 7 इयर रहेको छ। यो हामीले लगाएको लगानी 7 इयर राख्नेछ त्यसले, तर हामीले चाहिएको बेला सेल पनि गर्न सक्छौँ, टिएमएसबाट बाई सेल पनि गर्न सक्छौँ। र त्यो यो 7 वर्ष पुगिसकेपछि आफै यो पैसा रिटर्न आउँछ र त्यो वर्षमा हामीले जति कमायो कमायो। यो रह्यो यो सानिमा लार्ज क्यापको बारेमा। अब भनिसकेँ मैले कस्तो लगानीकर्ताले एप्लाई गर्दा हुन्छ। इन्भेस्टर हुनुहुन्छ, रिस्क लिने क्यापेसिटी छ भने तपाईँ सेयर बजारमा गर्नुहोस् लगानी, यसमा चाहिँ नगर्नुहोस्। र डाइभर्सिफाई गर्न चाहनुहुन्छ आफ्नो लगानी भने यसमा पनि तपाईँ गर्न सक्नुहुन्छ। अब कसरी एप्लाई गर्ने त? यो चाहिँ यो क्लोज इन्डेड होस्, यो मेरो सेयरमा आउँछ, मेरो सेयरको एप्लाई फर इस्युमा हेर्न सक्नुहुन्छ त्यसलाई, र यसरी तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। यो कुरो भइसक्यो। र सेल गर्ने पनि कन्फ्युजन नहुनु, सेल गर्न चाहिँ तपाईँ यो जति बेला पनि टिएमएस नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमबाट सेल गर्न सक्नुहुन्छ, बाई सेल यो मिल्छ। अब सबै कुरा क्लियर भइसक्यो। अब एप्लाई गर्ने भए तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो आजलाई यति र मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।